नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू। आज म चाहिँ प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगरले सहायक चौथो तहमा विभिन्न पदहरूमा विज्ञापन खुलाइसकेको छ। विज्ञापनबारे मैले बिहानै भिडियो बनाएर हालिसकेको छु, यदि हेर्नु भएको छ भने हेर्न सक्नुहुनेछ च्यानलमा भिजिट गरेर। र यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सहायक महिला विकास निरीक्षक पदको पाठ्यक्रम के रहेको छ भन्ने कुराहरू जानकारी गराउँदैछु। एकजना साथीले म्यासेज मार्फत, कमेन्ट मार्फत रिक्वेस्ट पनि गर्नुभएको थियो। सो त्यही कुरालाई मध्यनजर गर्दै मैले यो भिडियो बनाइरहेको छु। यदि तपाईँ महिला विकास निरीक्षकको तयारी गर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले स्क्रिनमा देखिरहनु भएको छ परीक्षाको चरण भनेर प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरी तिनवटा, जसमा लिखित परीक्षा हुन्छ वस्तुगत एमसिक्यू बेस्ड क्वेसन 100 पूर्णाङ्कको र द्वितीय पत्रमा लिखित परीक्षा हुन्छ विषयगत लेख्नुपर्ने 100 पूर्णाङ्कको। र यदि तपाईँहरू वस्तुगत परीक्षा र विषयगत परीक्षा दुवैमा पास हुनुभयो भने चाहिँ तपाईँहरूको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ, जुन 40 मार्क्सको हुन्छ। यसरी तपाईँहरूको जम्मा 240 पूर्णाङ्कको परीक्षा हुन्छ। र परीक्षा योजनामा प्रथम पत्र फर्स्ट इज्जत लिखित परीक्षा वस्तुगत एमसिक्यू बेस्डमा तपाईँहरूलाई सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यूबाट प्रश्न आउँछ, जसमा 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुनेछ। तपाईँहरूको एमसिक्यू बेस्डका क्वेसनहरू 50वटा प्रश्न आउँछन्, हरेक प्रश्नको 2 अङ्क हुन्छ र तपाईँहरूले त्यसलाई 45 मिनटमा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसै गरी द्वितीय चरणमा तपाईँहरूको लिखित परीक्षा विषयगत सामाजिक अध्ययन, कार्यालय सञ्चालन, लैङ्गिक समानता तथा महिला विकास सम्बन्धी विषयहरू पढ्नुपर्ने हुन्छ, जसको पूर्णाङ्क 100 नै हुनेछ, उत्तीर्णाङ्क 40। र परीक्षा प्रणालीमा विषयगत छोटो प्रश्न, छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न गरी दुई प्रकारको प्रश्नहरू आउँछन्, जसमा छोटो उत्तर आउने प्रश्न 8वटा आउँछन् 5 अङ्क कोठाको भने लामो उत्तर आउने प्रश्न 6वटा प्रश्न आउँछ 10 अङ्क कोठाको। यसरी 100 पूर्णाङ्कको हुन्छ र तपाईँहरूलाई त्यसको लागि समय 3 घन्टा प्राप्त गर्नुहुनेछ। र यदि तपाईँहरू द्वितीय चरणमा पास हुनुभयो र मेरिट अर्डरमा पर्नुभयो भने तपाईँहरूलाई चाहिँ अन्तिम चरण हुनेछ, जसमा चाहिँ कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटरसिप परीक्षण तपाईँको 10 पूर्णाङ्कको प्र्याक्टिकल, त्यहाँ दिएको टास्कहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ 15 मिनटमा भने व्यक्तिगत अन्तर्वार्ता 30 मिनट 30 पूर्णाङ्कको हुन्छ। यो चाहिँ तपाईँले मौखिक रूपमा दिने हो, अन्तर्वार्ता टोलीसँग गएर तपाईँहरूले फेस टु फेस दिनुपर्ने हुन्छ विज्ञापन। त्यस्तै गरी द्रष्टव्यमा केही नियमहरू छन् होइन, यो खासै इम्पोर्टेन्ट छैन, यसो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर तपाईँहरूको परीक्षाको पाठ्यक्रमका केही नियममा तपाईँहरूले परीक्षा दिँदा नेपाली, अङ्ग्रेजी अथवा दुवैमा दिन सक्नुहुनेछ, केही फरक परेन। अब क्यालकुलेटरहरू त्यस्ता कुराहरू प्रयोग गर्न पाइँदैन, यो सामान्यतया सबैलाई थाहा भइहाल्छ होइन। र यहाँ 10 नम्बरमा भनेको कुरा अलिकति इम्पोर्टेन्ट छ। फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्र द्वितीय चरणमा लिखित परीक्षामा समावेश हुन्छ। यदि तपाईँहरू त्यो जुन एमसिक्यू एक्जाम हुन्छ त्यसमा कम्तीमा 40 अङ्क ल्याएर पास हुनु सक्नु भएन भने तपाईँहरू लिखित परीक्षामा समावेश हुन सक्नुहुन्न, त्यसैले त्यहाँ पास हुनैपर्छ। र लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको कम्प्युटरसिप परीक्षा र अन्तर्वार्तामा सम्मिलित गराइनेछ होइन। फर्स्ट पेपर पास गर्नुभयो भने सेकेन्ड पेपरमा जानुभयो र सेकेन्ड पेपर पास गर्नुभयो भने चाहिँ अनि तपाईँहरू फाइनलमा इन्टरभ्यू र कम्प्युटरसिपमा जगाइन्छ। सो यो पाठ्यक्रमको लागू चाहिँ विक्रमसम्म 2081 साल माघ 24 गतेदेखि भएको, यो भर्खरैबाट लागू भएको छ, नयाँ हो यो। सो त्यो छ। अब तपाईँहरूको पहिलो पत्र जुन एमसिक्यूमा चाहिँ कस्ता प्रश्नहरू आउँछन् भन्ने विषयलाई हेरौँ, जसमा तपाईँहरूलाई सामान्य ज्ञानबाट 35वटा प्रश्न 2 अङ्कको टाउको गरेर 70 पूर्णाङ्कको आउँछ, जसमा तपाईँले पढ्नुपर्ने विषयहरूमा नेपालको भूगोल है, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडहरूको बारेमा, त्यसै गरी नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, विभिन्न कालखण्डहरू, त्यस्तै गरी आधुनिक इतिहास, नेपालको एकीकरणदेखि अहिलेसम्मको अवस्था, राजनीतिक घटनाक्रमहरू, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था, त्यस्तै गरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था होइन। त्यसमा चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजनाको अवस्था के छ यो बारेमा सामान्य जानकारी लिनु पर्यो। त्यस्तै गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू, साइन्टिस्टहरूले चाहिँ के के कुरा पत्ता लगाए त्यो कुराहरू होइन। त्यस्तै गरी पर्यावरण, जैव विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी, त्यस्तै गरी नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक अवस्था, सङ्घ प्रदेश र स्थानीय तह, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक सम्बन्धी जानकारी होइन। त्यस्तै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद यी विभिन्न विषयमा भएका समसामयिक विषय, करेन्ट अफेयरहरू पढ्नु पर्यो। त्यस्तै गरी कोशी प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, राजनीतिक, आर्थिक लगायतका अन्य समसामयिक विषयमा जानकारी। सबै समसामयिक नै जान्नु पर्यो, प्लस कोशी प्रदेशमा चाहिँ के कस्ता करेन्ट अफेयरहरू भएका छन्, के के घटनाहरू भए सामाजिक आर्थिक रूपमा अथवा राजनीतिक रूपमा, ती विषयहरूमा पनि जानकारी हुनुपर्छ। त्यस्तै गरी तपाईँहरूलाई बौद्धिक परीक्षण जुन आइक्यूबाट चाहिँ 15वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको 30 अङ्कको गर्छ। सामान्य ज्ञानबाट 35वटा प्रश्न 70 पूर्णाङ्क भइहाल्यो र आइक्यूबाट चाहिँ तपाईँहरूलाई 15वटा प्रश्न 2 अङ्क गरेर 30 अङ्क गरेर 100 हुने हो। अब यसमा तपाईँहरूले विभिन्न विषयहरू पढ्नुपर्छ, शाब्दिक तार्किकहरू, चातुर्यता परीक्षण, शब्दज्ञान, अनुक्रम, समरूपता। यो चाहिँ के छ भने तपाईँहरूले यदि जीके आइक्यू अन्य कुनै विषयहरूको लागि नै पढ्नु भएको छ, जुनसुकै पदको लागि पढ्नु भएको छ भने सबैतिर मजाले काम दिन्छ। सो आइक्यू जीकेहरू चाहिँ फरक फरक कुनैमा पनि पढ्नु पर्दैन। जुन पढिरहनु भएको छ, जस्तै तपाईँले नाइब सुब्बा, खरिदार त्यस्तो कुराहरूमा पनि पढ्नु भएको छ भने पनि तपाईँहरूलाई त्यसैले पनि पुग्छ है। सो जीके आइक्यूमा चाहिँ यसको लागि छुट्टै त्यसको लागि छुट्टै भन्ने हुँदैन, कम्बाइनली सबैमा विषयवस्तुहरू एउटै हुन्छन् प्रायः जसो। सो त्यो कुराहरूलाई तपाईँहरूले म्यानेज गरेर कम्बाइन गरेर पढ्नुभयो भने सजिलो हुन्छ। हरेक विषयमा छुट्टा छुट्टै पढेर सम्भव पनि हुँदैन जीके आइक्यूको हकमा। त्यो रहेको थियो। त्यस्तै गरी तपाईँहरूलाई खण्ड जुन लिखित परीक्षा छ त्यसमा चाहिँ तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ 10 अङ्कवटाको 20 अङ्क र दुईवटा प्रश्न 5 अङ्कको 10 अङ्क गरेर जम्मा 30 अङ्कको प्रश्न आउँछ, जसमा चाहिँ सामाजिक अध्ययनको विषयहरू जस्तै नेपालको भूगोल, भौगोलिक स्थिति, धरातलीय स्वरूप, हावापानी, जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी जानकारी हैन, त्यस्तै गरी नेपालको राजनीतिक विभाजन, सरकारका तह, विविधतामा एकता, त्यसै गरी नेपालको विकासका पूर्वाधारमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत, यी विभिन्न विषयहरू, त्यसै गरी नेपाली समाजका परम्परा, सामाजिक मूल्य मान्यता, प्रचलित प्रमुख धर्म, जात जाति आदि, त्यसै गरी सामाजिक समस्या र विकृति तथा सुधारका उपायहरू, त्यसै गरी सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपाय, नेपालको संविधानको तपाईँहरूले भाग 1 देखि भाग 5 सम्म र भाग 32 तथा अनुसूचीहरू पढ्नु पर्यो। नेपालको संविधानको बारेमा मैले क्रमशः भिडियोहरू बनाउँदै गइरहेको छु। भाग 1 देखि भाग 3 सम्म भिडियो रेडी भइसकेर अपलोड भइसकेको छ, हेर्नुहोला। अन्य भागहरू पनि म त छिटै ल्याउँदैछु। त्यस्तै गरी सरकारका 3 तहबीच राजनीतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध संविधान अनुसार तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको सार्वजनिक प्रशासन र सुशासनको विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी 2 नम्बरमा तपाईँहरूको सामाजिक सुरक्षा र जनसङ्ख्या वातावरणको विषयहरू छ, जसमा सामाजिक सुरक्षा कार्यक्रम र बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा व्यवस्थाहरू के कस्ता छन् त्यो पढ्नु पर्यो। त्यस्तै गरी ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्ति, सडक बालबालिकाको संरक्षण, त्यसै गरी ज्येष्ठ नागरिक सम्बन्धी सवाल र समाधान, ज्येष्ठ नागरिक क्लबहरू, दिवा सेवा केन्द्र, भेटघाट स्थल होइन, यिनको चाहिँ आवश्यकता र महत्त्वहरू पढ्नु पर्यो। त्यस्तै गरी अपाङ्गता अधिकार र संरक्षण, अपाङ्गता परिचय पत्रको वितरण प्रक्रिया के छ, त्यस्तै गरी सडक बालबालिकाको उद्धार, व्यवस्थापन र तिनीहरूको पुनर्स्थापना सम्बन्धमा के कस्ता व्यवस्था छन्, त्यस्तै गरी किशोर अवस्थामा र लागु पदार्थ दुर्व्यसनका कारण, असर र बच्ने उपायहरू, त्यस्तै गरी पोषण, सन्तुलित भोजनको परिचय, महत्त्व तथा कुपोषणका कारण तथा समाधानहरू पढ्नु पर्यो। त्यस्तै गरी तपाईँले जनसङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन होइन, नेपालको जनसङ्ख्या स्थिति कस्तो छ, जनसङ्ख्या वितरण कसरी गरिन्छ, जनसङ्ख्यिक तत्त्व के के हुन्, प्रक्रिया र मापन कसरी गरिन्छ ती कुराहरू, त्यस्तै गरी जनसङ्ख्या परिवर्तनका कारणहरू के के हुन सक्छन्, त्यसको प्रभाव कस्तो रहन्छ, असर कस्तो रहन्छ, त्यो विषयहरू हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी जनसङ्ख्या व्यवस्थापन के हो, कसरी गरिन्छ, यो विषय विविध विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी वातावरण व्यवस्थापनमा तपाईँहरूले वातावरण व्यवस्थापनको परिचय र महत्त्व र वातावरणीय समस्या, कारण र असर र समाधानका उपायहरू के कस्ता हुन्छन् त्यो विषय पढ्नु पर्यो। त्यस्तै गरी खण्ड बीमा पनि तपाईँहरूले 30 अङ्कको प्रश्न आउँछ, दुईवटा प्रश्न 10 अङ्कको 20 अङ्क भयो र दुईवटा प्रश्न 5 अङ्कको 10 अङ्क गरेर 30 अङ्कै आउँछ, जसमा लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी जानकारी लिनु पर्यो। त्यसमा चाहिँ लैङ्गिक अवधारणा, लिङ्ग र लैङ्गिकता बीच सम्बन्धको अवधारणा होइन, सम्बन्धी अवधारणा, लैङ्गिक समानता, समता र विभेद भनेको के हो यो विषयहरू, त्यस्तै लैङ्गिक मूल प्रभावीकरण र महिला सशक्तिकरण भनेको के हो यो विषयहरू, लैङ्गिक भूमिका, त्यस्तै गरी लैङ्गिकतामा आधारित हिंसा, लैङ्गिक हिंसाको अवधारणा र परिचय, महिलामाथि हुने हिंसा र घरेलु हिंसाका कारण, असर र रोकथामका उपाय, मानव बेचबिखन तथा ओसार पसारका कारण, असर र रोकथामका उपाय, प्रथा परम्परा र संस्कृतिको नाममा महिला र बालबालिकामाथि हुने हिंसा के कस्ता छन्, यसका असर कसरी के के छन् र रोकथाम कसरी गर्न सकिन्छ। त्यस्तै गरी बाल अधिकार सम्बन्धी पढ्नु पर्यो। बाल अधिकार के हो, बालमैत्री स्थानीय तह घोषणाका प्रक्रिया र दिगोपनाका उपाय के हुन सक्छन्, बाल विवाह के हो, यसका कारण र असरहरू। त्यस्तै गरी महिला विकास कार्यक्रममा तपाईँहरूले महिला विकास कार्यक्रम, त्यसको परिकल्पना, ध्येय, उद्देश्य, क्षेत्र छनौट, लक्षित समूहको पहिचान, समूह गठन विधि, बचत र बचत परिचालन, समिति गठन र चालु कोष परिचालन, संस्था गठन तथा दर्ता प्रक्रिया आदि विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड ख गमा अथवा खण्ड सीमा पनि त्यही 40 अङ्कको प्रश्न आउँछ, दुईवटा प्रश्न 10 अङ्कको र चारवटा प्रश्नको 5 अङ्कको गोटा गरेर 40 अङ्कको आउँछ, जसमा कार्यालय व्यवस्थापन र सेवा प्रवाह सम्बन्धी पढ्नुपर्ने हुन्छ। कार्यालय सञ्चालन के हो, यसमा पत्र व्यवहार, चिठी पत्र उद्देश्यहरू, चिठीका प्रकार, प्रयोग र प्राथमिकताका आधारमा दर्ता चलानी टिप्पणी के हो, अभिलेख व्यवस्थापन के हो, यसको परिचय, उद्देश्यहरू, फाइलिङ कसरी गरिन्छ, फाइलिङ सम्बन्धी जानकारी, त्यस्तै गरी कार्यालय व्यवस्थापन कम्प्युटर प्रणाली, आइटीको महत्त्व के छ ती विषयहरू, बैठक व्यवस्थापन तथा माइनोट लेखन कसरी गरिन्छ, प्रतिवेदन र प्रस्तावना लेखन सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, व्यक्तिगत घटना दर्ता, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई दर्ता, पारिवारिक लगतको अभिलेख व्यवस्थापन कसरी गरिन्छ ती विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी विद्यमान योजना नीति कानुनमा संविधानको भाग 1 देखि भाग 5 सम्म र भाग 13 देखि 22 सम्मका र अनुसूचीहरू पढ्नु पर्यो। त्यस्तै गरी प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश सम्बन्धी जानकारी हुनु पर्यो। त्यस्तै प्रदेश निजामती सेवा नियमावली 2081 सम्बन्धी जानकारी, त्यस्तै गरी स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश सम्बन्धी जानकारी, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 76 सम्बन्धी जानकारी, प्रदेश लोक सेवा आयोग ऐन 2076 कोशी प्रदेश सम्बन्धी जानकारी, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को परिच्छेद 1 र परिच्छेद 6 सम्बन्धी जानकारी, कोशी प्रदेशको योजनाबद्ध विकास तथा चालु अवधिको योजना सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी जानकारी, प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075 र नियमावली 76 सम्बन्धी जानकारी, बालबालिका संरक्षण ऐन 2077 कोशी प्रदेश सम्बन्धी सामान्य जानकारी, विभिन्न विषयहरू छन्। तपाईँहरूले ऐन नियममा पनि धेरै कुराहरू पढ्नुपर्नेछ। विशेष गरी तपाईँहरूले कोशी प्रदेशमा भएका ऐन नियमहरू पढ्नुपर्ने हुन्छ भने संविधानको भाग 1 देखि भाग 5 र 13 देखि 22 भनेको छ। जुन जुन कुराहरू तपाईँहरूलाई तोकिदिएको छ त्यति नै पढ्दा हुन्छ। पाठ्यक्रममा भएको भन्दा बाहिरबाट सामान्यतया क्वेसन आउँदैन, पाठ्यक्रमबाटै प्रश्नहरू आउने हो। जस्तै यो अनुच्छेद पढ्नुहोस्, यो दफा पढ्नुहोस् भनेर डिक्लेयर गरेको छ भने त्यति मात्रै पढ्दाखेरि तपाईँहरूलाई पुग्छ। ऐन नियमहरू पनि धेरै छन्, 10-11 वटा ऐन नियम छ। यसमा सामान्य सर्फेसमा पढ्दा हुन्छ भनेको छ, त्यही पनि तपाईँहरूले सामान्यतया बुझ्नै पर्ने हुन्छ। र यदि तपाईँहरू लिखित परीक्षामा पास हुनुभयो भने तपाईँहरूको चाहिँ कम्प्युटर सिप परीक्षणमा 10 पूर्णाङ्कमा जसमा Nepali typing, English typing, word processing होइन, स्प्रेडसिट भनेको एक्सेलहरू, प्रेजेन्टेसनहरू, विन्डो इमेल, इन्टरनेटको बारेमा विभिन्न विषयमा अङ्कभारहरू छुट्याएको छ, समय पनि छुट्याएको छ। यही अनुसारले तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ र के के कन्टेन्टहरू पर्छन् भन्ने कुरा पनि दिएको छ, तपाईँहरूले सर हेर्नुहोला। भिडियो धेरै लामो हुने भएकोले मैले धेरै कुराहरू तपाईँहरूलाई यहाँ सबै कुराहरू पढेर सुनाइनँ साथीहरू। शुद्ध अशुद्धि टाइपिङमा चाहिँ शुद्ध अशुद्ध गर्नु भने कतिसम्म कति हुँदा कति मार्क्स दिने भन्ने विषयहरू पनि सबै कुराहरू राखेको छ। यहाँ केही नमुना प्रश्नहरू पनि राखिएको छ हैन, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै यस्तै परिवेशमा अथवा यस्तै बेसमा चाहिँ प्रश्नहरू आउँछन् भनेर राखिएको छ। महिला विकास निरीक्षक सहायक पद तह 4 को पाठ्यक्रम यही रहेको थियो। मैले तपाईँहरूलाई सबै जानकारी गराइसकेको छु। आशा छ भिडियो राम्रोसँग बुझ्नुभयो होला। यदि तपाईँहरू डिटेलमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ। पाठ्यक्रममा भएका विषयवस्तुलाई आधार मानेर आफ्नो तयारीलाई अगाडि बढाउनु भने सफल हुन पनि सजिलो छ। सो यति नै रहेको थियो साथीहरू, भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। आज विज्ञापन भएको छ, विज्ञापनको भिडियो पनि मैले राखेको छु। त्यस्तै गरी अन्य विभिन्न संविधानसँग सम्बन्धित, स्वर योजनासँग सम्बन्धित अन्य विविध विषयका भिडियोहरू मैले अपलोड गरेको छु। सो च्यानलमा भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।